सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ।
तपाईँले कुन कुन फाइलहरू खोल्ने भन्नुभएको, कृपया ती सबै फाइलहरू खोल्नुहोला।
ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने, त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु।
सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको, रवि लामिछानेको नाममा यति यति पेस्की फर्सट गरेको ऋण लिएको भन्ने यो कागज भयो।
महिनौसम्म आरोप प्रत्यारोप खेपेर, बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ।
धेरै हताश नहुनुहोस् र पुरानो टेलिभिजनको कार्यक्रम चलाएको कुराहरूमा पुरानो हुनु कहिलेकाहीँ नोस्टाल्जिक हुने कुरा म पनि हुन्छु।
नन इस्युलाई इस्यु बनाएको प्रतिपक्ष हामी हेर्न चाहँदैनौँ।
छानबिन समिति जुन विषयले उठाएको त्यही विषयमा छानबिन समिति बनाउने कुरा नहुने बेलासम्म संसदमा विश्वासको मतको प्रक्रिया पनि अगाडि बढ्दैन, संसदमा अरू कुनै पनि काम कारबाही अगाडि बढ्दैन।
कांग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले उपप्रधान तथा गृहमन्त्रीले आफैले निवेदन दिएर, दरखास्त दिएर, हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने, त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु। यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने। यो भनेको धेरै दिन भइसकेको छ।
सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको प्रमाण, सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको, रवि लामिछानेको नाममा यति यति पेस्की फर्सट गरेको ऋण लिएको भन्ने यो कागज भयो। सूर्यदर्शनमा रवि लामिछानेले माग फारम भरेर सिग्नेचर गरेर मलाई 1 करोड चाहियो, 1 करोड चाहियो भनेर लिनुभएको सिग्नेचर गरेर मागेको फारम यो हो।
पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैंकमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु।
यो सिआइबीको अनुसन्धानको रिपोर्ट हो। सिआइबीको अनुसन्धानको रिपोर्ट म एक लाइन मात्र पढेर सुनाउँ तपाईँहरूलाई, एक दुई लाइन। सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको हो। ए यो कागजभरि जताततै, बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा है, होइन? अनि त्यसपछि हुँदा हुँदा गयो, यहाँ हेर्नुहोस्, रवि लामिछानेको हकमा 78/2/6 गते सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको यो लाइन लाइन छ। र के भन्छ यसले भने 80/3/13 गते रवि लामिछानेको नाममा देखाएको ऋण र ब्याज समेत गरी यति यति भन्ने टन्न लेख्छ यसले। यस ठ्याक्कै रवि लामिछानेको मुनिपट्टि दिपेश पुन लेख्छ। दिपेश पुन हिरासतमा हुनुहुन्छ, रवि लामिछाने अहिले यहीँ हुनुहुन्छ, होइन? अब अझ इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यसले लास्टमा के भन्छ यो सिआइबीले, ऋण लिएको व्यक्तिहरूको, जसले ऋण लिनुभएको छ व्यक्तिको ब्याङ्क खाताको विवरण माग गरी क्यास फ्लो हेरी ऋण यकिन गर्न कार्य बाँकी भएको। यो सिआइबीको प्रतिवेदन हो। सिआइबीले आफ्नो काम गरिरहेको हुन्छ, ठ्याक्कसँग चाहिँ सरकार चेन्ज हुन्छ, नयाँ गृहमन्त्री चाहिँ आउनुहुन्छ, पोखराको त उजुरी नै परेको छैन भनिदिइहाल्छ। यो सिआइबीको पनि यो महानिरीक्षकले आएर भन्नुभएको हो क्या संसदीय समितिमा कहीँ अनुसन्धान छैन भनेर। यो सिआइबीले अनुसन्धान गरिरहेको छ, यो सिआइबीले बनाएको रिपोर्ट हो। र उसैले के भन्छ भने म अब ब्याङ्कको खाता खोतल्छु र हेर्छु भन्छ, यो सबै कुरा रोकिन्छ।
हल्लाका भरमा, मिडिया ट्रायलका भरमा, समाचार आएकै भरमा संसदीय समिति बनाउँदै जाने हो भने यो सदन अनि अझ व्यक्ति केन्द्रित हुँदै जाने हो भने हामीले कस्तो किसिमको संसदीय अभ्यासमा हामीलाई हाम्रो मुलुकलाई लिएर जाने हो, यो तय यो सदनले गरोस्।
के ख्याल गर्नुहोस् भने यहाँ सांसद रवि लामिछानेको कुरा होइन, उप प्रधानमन्त्री भएकोले हो, गृहमन्त्री भएकोले हो। हिजो सांसद जनार्दन शर्माको गरेको होइन, अर्थमन्त्रीको गरेको, रामशरण महतो अर्थमन्त्री हुँदाखेरि गरेको। राज्यको जिम्मेवारीमा बस्दै गर्दाखेरि तपाईँले गरेको काममा शङ्का छ है, मलाई प्रश्न उठ्यो है भनेर भन्दै गर्दा हामीले यस्ता छानबिन समितिहरू बनाएका छौँ। त्यसैले त्यस्तै छानबिन समिति एउटा बनाउँ, दुधको दुध पानीको पानी गरौँ भनेर भन्ने हाम्रो माग कतैबाट पनि नाजायज छैन, कतैबाट पनि गलत छैन, कतैबाट पनि यो प्रतिशोधपूर्ण छैन, कतैबाट पनि बेइमानीको कुरा छैन। यो अगाडि छानबिन समिति बनाउने बेलामा बनाउँ भनेर भनेको भए यहाँसम्म सायद तन्केर पनि जाँदैन थियो होला। हामीलाई कुनै प्रतिशोधको राजनीति गर्नु पनि छैन, हामीलाई कुनै बेइमानीको राजनीति गर्नु पनि छैन। र हामी फेरि सँगसँगै यो पनि कुरा के हो भने हामीलाई संसदलाई अप्ठ्यारोमा पार्नु पनि छैन।
2055 सालमा सोबुयु सभापति हुँदा त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भ्रष्टाचार भएको 30 लाखभन्दा बढी बेरुजु महालेखा परीक्षकको प्रतिवेदनमै रहेको एउटा समाचार आएको थियो। त्रिवी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख पेस्की लिएर वेबसाइट नबनाएको समाचार आएको थियो। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोलफुटारमा मासु पसल खोलेको 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। सभामुख महोदय, रकम हिनामिनाको आरोप लागेपछि प्याकलाई प्रभावमा पारेर अनुदान नलिएको विज्ञप्ति निकाल्न लगाइएको, तर त्यो विज्ञप्तिमा विरोधाभास रहेको, यो विषयमा साउथ एसिया चेक नामको संस्थाले फ्याक्ट चेक पनि गरेको, तर खै कसको प्रभावले अहिले त्यो फ्याक्ट चेक वेबसाइटबाट गायब पारेको समाचारहरू आएका थिए। मेरो जस्तै समाचार आएका थिए। अदालतमा थियो थिएन थाहा छैन, प्रहरीमा उजुरी थियो थियो छैन थाहा छैन सभामुख महोदय, तर मिडियामा प्रशस्त आएको थियो, सुन्ने गरी, हेर्ने गरी, बुझ्ने गरी, देख्ने गरी, पढ्न सक्ने गरी आएका थिए। सभामुख महोदय, 14 करोड लिएर कसैले प्राध्यापक राजकुमार रौनियारलाई बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति बनाएको र उनलाई पैसा बुझाउनु पर्ने भन्दै आएका दाबीहरू पनि समाचारमा प्रशस्त आएका थिए कि अब हामीले समितिहरू माग गरिरहँदा समाचारमा आएका यस्ता विषयहरूलाई पनि आगामी दिनमा समिति बनाउने विषय बनाउने हो कि होइन, यो सदनले तय गरोस्, सुरु मबाट गरोस्, म तयार छु।
म हेर्नुहोस् त, आज मलाई उहाँले के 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 भन्नुभयो, म उहाँलाई फेरि अनुरोध गर्छु, लौ न तपाईँले एउटा छानबिन समिति बनाइदिनुहोस्, लौ न बनाइदिनुहोस्। अनुसन्धान गर्ने एकदम प्रहरीको बनाउनुहुन्छ कि न्यायाधीशका बनाउनुहुन्छ कि प्रधान न्यायाधीशका बनाउनुहुन्छ कि तपाईँले अझ देश विदेशबाट ल्याउनुहुन्छ कि अथवा सर्वदलीय राजसभाको बनाइदिए पनि हुन्छ। ल राजसभा पार्टीको मात्रै कि छानबिन समिति एउटा गगन थापामाथि छानबिन गरेर बनाइदिए पनि हुन्छ, लौ न बनाइदिनुहोस्। यसरी पो होला त मजा आउने कुरा त होइन। तर योभन्दा चाहिँ मेरोमा छानबिन तेरोमा गरिदिउँ भनेर भन्ने कुराले झन् कता पुऱ्याउला।
विधिको विडम्बना जसले कैयौँ ठगहरूलाई एउटा क्यामेरा र माइक्रोफोनको बलमा जेल पठाउन मद्दत गर्यो, कैयौँ सहकारी पीडितहरूलाई न्याय दिलाउन मद्दत पर्यो, आज त्यही मान्छे यो सदनमा उभिएर ठगीको आरोप लागेको कुरामा खण्डन प्रस्तुत गर्दैछ। महिनौपछि महिनौसम्म आरोप प्रत्यारोप खेपेर बदनामी सहेर अपमान सहेर बोलिरहेको छ।
धेरै हताश नहुनुहोस्। र पुरानो टेलिभिजनको कार्यक्रम चलाएको कुराहरूमा पुरानो कहिलेकाहीँ नोस्टाल्जिक हुने कुरा म पनि हुन्छु, मैले पहिला रेडियो चलाएर आएको, कहिलेकाहीँ पुरानो दिनहरू याद आउँछ, तर धेरै नहुनुहोस्। तपाईँले गृहमन्त्री हुनुहुन्छ, बेलुका गएर फेरि त्यहाँ चाहिँ बेलुका स्यालुट खानुहुन्छ, त्यहीँ बस्नुहुन्छ, त्यत्रो मन्त्री भएको जिम्मेवारीमा हुनुहुन्छ, त्यो काम गर्नुहोस् न, मन्त्रीको जिम्मेवारी लिनुहोस्। बेला बेला पुरानो कुरा सम्झिने, फेरि चाहिँ म कता हो, म टिभीको मान्छे हो कि म चाहिँ गृहमन्त्री हो भनेर त्यसो नअल्मलिनुहोस्, राम्रोसँग गर्नुहोस्।
प्रतिपक्षहरूलाई म धन्यवाद दिन चाहन्छु। अब यो आरोप प्रत्यारोपको श्रृङ्खलालाई अन्त्य गरेर समाधानको बाटोमा जाउँ। सरकार लचकताका साथ साथ दिनका लागि तयार छ। भएका सहमतिहरूमा काम गर्न जाउँ। जुन मुद्दा बोकेर यहाँहरूले सदनमा र सडकमा अवरोध गरिरहनु भएको छ, त्यो मुद्दा होइन, त्यो इस्यु होइन। नन इस्युलाई इस्यु बनाएको प्रतिपक्ष हामी हेर्न चाहँदैनौँ।
आज गृहमन्त्रीजीले बोल्ने कुरा उहाँले बोल्नुभयो, तर जबसम्म संसदीय छानबिन समिति, त्यो छानबिन समिति पनि पहिले उहाँलाई यो चोख्याउने छानबिन समिति, कस्तो छानबिन समिति बनाउने भन्ने आज प्रस्ताव आएको चाहिँ नेपालमा सहकारीमा समस्याहरू किन भएका छन् भन्ने बारेमा अध्ययन गर्ने छानबिन समिति बनाउने, नेपालमा सहकारीमा किन समस्या भएका छन् भन्ने अध्ययन गर्ने छानबिन समिति बनाउने होइन। हामीले छानबिन समिति जुन विषयले उठाएको त्यही विषयमा छानबिन समिति बनाउने कुरा नहुने बेलासम्म संसदमा विश्वासको मतको प्रक्रिया पनि अगाडि बढ्दैन, संसदमा अरू कुनै पनि काम कारबाही अगाडि बढ्दैन। सरकार यो कुरामा प्रश्न भए हुन्छ र त्यसको आधारमा हो भने भोलि संसदको काम कारबाही अगाडि बढ्छ, त्यो होइन भनेदेखि भने संसदको काम कारबाही अगाडि बढ्दैन। यत्रो लामो समयदेखि गृहमन्त्री बोल्न दिएन, बोल्न दिएन भनेर जुन चाहिँ त्यो मानव मूल मुख्य विषय त्यो पो हो कि त्यो च्याप्टर पनि आजबाट सकियो, अब बोल्नुभयो एकदम ठिक छ, सकियो उहाँले बोल्ने कुरा पनि होइन।